Stand with a Horseman Motorcycle Club.
आज चाहिँ इटहरीबाट चाहिँ गुड मर्निङ ए सबैलाई। साथीभाइहरू अल प्रेप्ड अप छ, रेडी छ हो। बाइकको हालत यस्तै छ हो, बुटमा अड्किरहेकै छ हो।
Good morning. अब चाहिँ म हजुरलाई।
लकी इनफ क्या, हाम्रो साथीले गर्दा चाहिँ we got to stay in a very good place होइन, एकदम। यहाँ छ।
चिनजानका।
स्कुलको नाम चाहिँ के पो थियो? स्कुलको नाम? बाल विकास स्कुल इटहरी, एकदम one of the finest person है। लु, अब हामी चाहिँ 6:30 भयो एन्ड अब अलिअलि बाइक साइक अलिक बाइकको गति हेर्दै गर्नुहोस् हो, यस्तै छ हो। यति यहाँ सर चाहिँ यहीँ हुनुहुन्छ हो। एकदम सरले चाहिँ हामीलाई चाहिँ एकदम एकदम हामीलाई चाहिँ अब हामीलाई शब्द छैन के भनौँ होला कि। अब 15-20 मिनट छ म्याक्स, त्यहाँदेखि चाहिँ गुड टु गो है। हामी चाहिँ अब लु यो विमलको बाटो इटहरीदेखि चाहिँ सर्टकट लागेको गयो, झन्डा छैन हो आजको दिनमा। हामी चाहिँ लागौँ है, लागौँ है। 7 o'clock early in the morning.
आर्मीहरूको त ताँती हिँड्दैछ, ताँती। जय शिव शम्भु। खाजा खाने जग्गा ठुलो एरिया रहेछ यहाँ हाम्रो चिफ रिभर भ्यू रिजोर्ट। हामी चाहिँ रिजोर्टमा खाना खान्छ। 1:15 समयले पूर्वेली भोजनालय भन्नु। अब खाना खानु रोक्नु आँटेको। यस्तो छ हाल राइडरहरूको लाग्यो सिस्टम यहाँनिर हो। के गर्छ खाना भन्नुभयो? के भन्नुभयो खाना?
चिकन।
चिकन राइस खाइन्छ अब भन्नु। तपाईँको छैन सर उयो? खरकोट भन्ने जग्गा रहेछ यो चाहिँ। भर्खर हामी खाना खाएको चाहिँ हो। यहाँनिर खुर्कोट अरे, खुर्कोट, खरकोट होइन रहेछ। अब खाना खाएर चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। अन्त खानाको दाम चाहिँ साँच्ची कति रहेछ हौ? तिनजनाले खाएको 920, सस्तै हो। नभए त 500 रुपियाँ त 500 रुपियाँ प्लेट खान्थ्यो नर्मली चाहिँ। ए, उताबाट गाडी आएछ नि त। अब चाहिँ यहाँबाट काठमाडौँको लगभग 2 घन्टाको बाटो रहेछ अझै। भनेको मतलब हामी 4 बजीसम्म चाहिँ पुगिन्छ होला सायद, किनभने बाटो सानो रहेछ, स्पिड त कुदाउनु सकिँदैन। उज्यालोमा पुग्यो भने चाहिँ राम्रो। यो चाहिँ यो मन्दिरको नाम चाहिँ के पो भने तपाईँहरूले? सिन्धुली मन्दिर। यहाँ सबै चाहिँ ऐनै ऐना रहेछ, यहाँनिर सबैजना ऐना लगाउँदो रहेछ हो। सायद त्यही के अब विस माग्ने त्यही होला, तालाहरू गरेको जस्तै। ए सिन्धुली मन्दिर नै भन्यो यसलाई है, नाम के भन्यो? ए मूलकोट अरे हो। अन्त सबै ऐना लगाएको छ। घाम यहाँ लाग्दाखेरि चाहिँ दामी देख्ने रहेछ है बिहान है। यस्तो रहेछ यहाँनिर चाहिँ सबैजना लगाउँदो रहेछ ऐना। र अब चाहिँ हामी एकछिन रोक्नु पर्यो। ए के भएछ हौ? ए समगार्डै झरी गएछ नि। होइन, त्यो लुजै थियो होला कि अलिक। धन्न केही भएन, म त अगाडिको झरेको भए त हुत्तिन्छ नि। ल अब टाइट टाइट टुट टुटहरू गरौँ। एलन की बोक्नु भएको छ तपाईँले? होइन, मेरोमा छ त्यसमा बक्सा भित्र खोज्नुहोस्, खोल्नै पर्ने छ।
ए खोलेर निकाल्नु त्यो?
अँ, अब त्यो पसेन भने निकाल्नु पर्ने।
गाडीको चाहिँ हाम्रो यहाँ साथीको बाइकको चाहिँ सम्प गार्ड निस्केर चाहिँ यहाँ हाम्रो मुना चाहिँ is going deep क्या, भित्र गएर चाहिँ यहाँ चाहिँ यो टाइट गरिँदैछ हो।
तर नपस्ला जस्तो छ।
यतिको चाहिँ हुनु पऱ्यो।
अर्को छ हाम्रोमा, अर्को छ योभन्दा सानो।
साइज छैन।
एक साइज पनि छैन।
Well, as you say, life goes on.
ल, सक्सेस भयो, सक्सेस भयो भन्दा पनि अहिले जुगाड चाहिँ भइरहेको छ, दुःख चाहिँ भएन। टाइट फिट गरेर हिँड्नुको लागि हो तार सारले फिलहाल। लु है, अब चाहिँ हामी अलिकति टाल टाल टुल टुल पारेर चाहिँ हिँड्यौँ है। ल, के भयो? कतापट्टि हो जानुपर्ने चाहिँ? उँधो खोलाको बगरै पो पुग्यो त हामी त अन्त। बगरै बगर हो रहेछ भन्नुहुँदैछ उहाँहरूले। आमामामामा, लु यो चाहिँ फेरि माथिपट्टि ब्रिज रहेछ खोलाको बगरमा। Little bit of off roading फेरि अब हो। आमामा आमामामा, के खतरा आयो भने यो मान्छे त। छ, निकै छ भन्दै थियो अफ रोडिङ होइन, बगरै बगर हो भन्दैछन्। ए, सानो रिभर क्रसिङ पनि रहेछ है। लु, कहाँबाट जानुपर्ने होला नि? म चाहिँ लेफ्टबाट गएँ हो, ए राइटबाट गएँ हो, अर्को बाइक चाहिँ लेफ्टबाट गयो, पछाडिको, मेरो पछाडिको।
कैसा लगा मेरा मजाक?
भन्ने गीत पो याद आयो त।
क्या बढ़िया था गुरु।
अहिले साह्रो धुलो उडायो, अगाडि जानुपर्छ। यहाँ पनि सुन्तला रहेछ हेर। अब चाहिँ राम्रो बाटो भेट्ने हो कि? अलिकति कार्पेटिङ त भेट्यो सानो मोटो त। ए, बाटै थिएछ पहिला, यहाँ लगेको रहेछ क्या खोलाले है बढ्दाखेरि पहिला। म चाहिँ यहाँबाट गएँ, यो बेस्ट रहेछ, बेस्ट रहेछ। र यो खालको रफ बाटो हिँडेको चाहिँ हामी 5-7 किलोमिटर चाहिँ हिँडिसक्यो खोलाको बगर बगर बाटो। अघि चाहिँ सुपर दामी थियो बाटो हो। यहाँनिर चाहिँ सायद पुरानो बाटो माथिबाट थियो कि के हो, अहिले चाहिँ पुरानो बाटो थियो होला, माथिबाट बिग्रेर चाहिँ यस्तो रहेछन् बाटो चाहिँ। ऊ माथिबाट हो, पुरानो बाटो हो नि ऊ। कहिले पहिरो आएको थियो होला कि सायद। बनिँदै रहेछ बाटो। ला हो, झरेछ हजुरको ब्याग त। 5-7 किलोमिटर हिँडिसक्यो, अझै छ जस्तो लाग्दैछ मलाई त। लगभग हिँड्यो होला 5-7 भन्दा, 5 त बेसी नै हिँडेको हामी। आम्मामा, आम्मामा। ल ल, हिँड्नु हिँड्नु, आयो आयो। गतिलो गतिलो ढुङ्गाहरू छ नि त है। आम्मामामा, लु अब चाहिँ सकेँ त्यसो भए। रफ बाटो सक्यो होला भन्ने आशा। रफ बाटो। कहाँ हो दाजु त भोटहरू हाल्नु आँटेको हो? कहाँबाट चलाउनुहुन्छ हौ हजुरले?
हाम्रो एकछिन खुसी भएको त यो त पानीमै गएको जस्तो भयो त। त्यो त हो, खुसी भएको मात्रै थिएँ, चिल्लो बाटो भेट्यो भनेर, फेरि रफ बाटो।
हम मालूम है तेरे बाप को मत सिखा।
कहाँ हो रहेछ नि ऊ, निकै टाढोसम्म छ नि। एन्टर्क भनेको चाहिँ तर एन्टर्कै हुन्छ हेर, यो मान्छे कहिलेदेखि हाम्रो अगाडि हिँडेको।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल, चलो, जाके इलाज कराओ अपना।
भेटेछ है फेरि राम्रो बाटो, फेरि भेटेछ है अब राम्रो बाटो। ओहो, आयो कालो कालो, अलकत्रा आइपुग्यो। एकछिन चापौँ न बरु भन्दा, हेट। बल्ल बल्ल यस्तो बाटो भेटेँ कि।
म्युजिक।
दामी बाटो भेट्यो, फेरि खुसी, खुसीको माहौल, खुसीको माहौल आइपुग्यो। नाइस, खुसीको माहौल जागेको छ है, राम्रो बाटो भेटेर अब। लु फेरि अब के को जाम लागेछन्, मोटरसाइकललाई त जान दिन्छन् होला। तलबाट त गाडी आउँदैछ त हौ। साइड गरिदिउँ। म यहाँ राखेँ ल, छिर्छ होला है यत्रोमा है। एकछिन ल, नभए अलिकति गर्छु ल। चिफ तपाईँको छिर्छ? यहाँ अगाडि, यहाँ अगाडि बस छिर्दैन नि अन्त। तपाईँहरू पनि आउनुहोस् न यहाँ। आम्मामामा। लु है, अब घाम पनि डुब्नु आँट्यो। 5 बज्नु आँटेछ भन्दा पनि आज पुगेको छैन हामी। हाम्रो गुडु चाहिँ खोजेको छैन भनौँ न, कहाँ हो आजको। छिट्टै रात पर्छ किनभने घाम डुब्यो हेर्दा हेर्दा डाँडामा। ल है, अब चाहिँ निकै रात परिसक्यो, हामी पुगेका छैनौँ। यस्तै छ हाल चाहिँ। रात भन्दा पनि 6 चाहिँ बजे मात्रै छ कि टाइम चाहिँ, तर निकै रात परेको जस्तो भइसक्यो झमक्कै। लु हिँड्यो। तपाईँ पनि चाप्यो 650को पछाडि। काठमाडौँ यस्तो पुग्दाखेरि यस्तो देख्छ, लाइटै लाइट खालको देख्छ नि अन्त। अब यो चाहिँ हुनसक्छ, अस्ति देखेँ गिजिङ गिजिङ टाउकोहरू देख्दो रहेछ नि त। म यहाँ राख्छु ल अगाडि ल।